यसै 11 नम्बरको मुख्य बिन्दु बुद्ध चोकमा सम्पूर्ण कलाकारहरूलाई लिएर हामी उपस्थित भइसकेका छौँ र हाम्रो स्थानीयवासीहरू सबैजना यहाँ पर पर बसेर सुनिरहनु भएको छ भने अलि नजिक नजिक आएर हाम्रो कार्यक्रमलाई अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम छुट्याउनै नहुने र हेर्नै पर्ने विषयवस्तुमा हामीले सडक नाटक तयार पारेर आएका छौँ र तपाईँहरू सबैजनाको अनुमतिमा हामी यो कार्यक्रम सुरु गर्न चाहन्छु। सम्पूर्ण हाम्रो टोलवासीहरू सबैजना अलि नजिक नजिक आएर हाम्रो कार्यक्रम अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरस्वती जानकारी गराउन चाहन्छु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय साथै हेटौँडा उपमहानगरपालिकाको सहयोगमा सुरक्षित आप्रवासनको आधार सूचना र सिप सहितको रोजगारको नारासहित अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2024 को सन्दर्भमा सुरक्षित आप्रवासन सम्बन्धी सम्पूर्ण टोलवासीहरूलाई हामीले सूचना गराइसकेका छौँ र तल तल पनि हामीले माइकिङ गऱ्यौँ र सम्पूर्ण हाम्रो टोलवासीहरू चाहिँ यहाँ आएर हाम्रो सडक नाटकलाई अवलोकन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय साथै हेटौँडा उपमहानगरपालिका आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2024 को सन्दर्भमा सुरक्षित आप्रवासन सम्बन्धी जनचेतनामूलक सडक नाटक कार्यक्रम लिएर हामी सम्पूर्ण कलाकार टोलीहरू हामीलाई यो कार्यक्रमलाई अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। किनकि हामी सडक नाटक सुरु गर्दा हामी यो माइक प्रयोग गर्दैनौँ सडक नाटकमा। त्यस कारणले गर्दाखेरि हामीले के बोल्यौँ त्यो तपाईँहरूले टाढा टाढा बसेर हेरिरहनु भएको छ भने हामीले बोलेको कुरा तपाईँहरूले नसुन्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि अलिक टाढा टाढा बसेर हामीलाई हेरिरहनु भएको छ भने अलिक वर वर आएर हाम्रो कार्यक्रमलाई अवलोकन गर्न हार्दिक अनुरोध गर्दछु।
हजुर महाराज,
आज हाम्रो यमलोकमा यो के अनर्थ देख्नु परेको छ यमदूत? यो के भइरहेको छ?
खै महाराज,
यसरी वारम्बार हाम्रो यमलोकमा यमदूत?
त्यही त भने महाराज, दिनकै आइरहेछ, दिनकै आइरहेछ, भट्ट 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 आइरहेछ महाराज।
तर कसरी आइरहेको छ, के भएर आइरहेको छ, यसको विवरण सबै थाहा यमदूत।
सबैजना महाराज, कोही आँखा चिलेर आएछन्, कोही जिब्रो टोकेर आएछन् महाराज। हजुर महाराज।
त्यस्तो हावा
काम छैन के गर्ने आमा? काम खोजेको पाउँदैन त के गर्ने त?
गर्नु पर्ने काम, त्यो त साथीले काम गर्छ।
काम खोजिरहेको के खोजिरहेको?
अर्काको छोरालाई कति काम पाउँछ, कस्तो कस्तो काम पाउँछ, तैँले काम पाउँदैन उता।
ए तेरी आमाले कसरी सम्झाउने होला? काम खोजिरहेको छ कि आमा, काम खोजिरहेको छ कि काम पाउँछ कि पाउँदैन?
खोज्छ तैँले काम। अर्का कहाँ बसिया छ, कहाँ धन्दा गरेर बसिया छ, कसले के कुरा गरेको छ भनेर अर्का कुरा सुन्ने, तैँले त गएर एक खण्ड गरिस् तैँले काम मुर्दा।
आमाले कसरी भन्ने आमा, काम पाएपछि तपाईँलाई सुख गरिराख्छु, म रानी बनाइराख्छु तपाईँलाई आमा।
आमामामामामा, रानी भएर हेर यहाँ, त्यो गरी रानी, म बुढेसकालको बुढीले कमाएको खानुपर्छ, भोग्नुपर्छ, एउटा केही काम गर्ने होइन, लाज लाग्दैन तँलाई?
तेरिका कसरी सम्झाउने आमालाई? काम गर्छु क्या आमा, हिँड्नुहोस् है। ल, तपाईँले अब काम गरेर मजाले काम गरेर तपाईँ पाएको हिँड्नुहोस्।
यसो तेरो काम गर्ने यही होला अवतार होइन? हुन त पहिला त पाउने बेलामा त कति गोरो छोरा पाएको थियो, अहिले त काटेर लैग्यो यो जनावर त हारिसक्यो छोरा पो भएछ मेरो। के हो यो?
काम छैन नि, घाममा काम खोज्दा खोज्दै कालो भयो क्या आमा, कालो भयो।
यो घाममा सुताइराखेको थियो, कुन चाहिँले साटेर लग्यो, यो हारिसक्यो छोरा चाहिँ मलाई यो हुँदैन, यो हुन नसक्ने काम भयो मेरो यहाँ।
के थाहा थियो तपाईँलाई? थाहा होला नि, म सानो म त साटेँ कि र तपाईँले कहाँबाट खोजेर ल्याउनु भयो कि मलाई के थाहा?
ए, कुन चाहिँ जनावरको जस्तो छ बस्छ पनि, कुन चाहिँ पो साड्या हो यो?
बेइज्जत नगर्नु आमा, हिँड्नुहोस्। म त हो नि, तर के गर्ने, जन्मेर यत्रो भइसक्यो, काम छैन, काम कहिल्यै पाउँदैन, किसी त त्यति गर्ने भइहाल्यो नि, के गर्ने? आमालाई सुख पनि दिनु सकेन भने, एउटा आमालाई सुख पनि दिनु सकेन, त्यस्तो छोरा के छोरा काम कहाँ खोज्ने होला? कहाँ पाउँछ होला? हजुर, सिपै छैन।
के हो यो बौला जस्तो फट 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 के अरे?
काम खोजेको कि काम खोजेको एउटा साथीहरू खोजेको, सिप छ भन्नुभयो, सिप त छैन।
काम खोज्या? ए प्रभु, तिमी कुन देशमा छौ, कुन ठाउँमा छौ, थाहा छ?
थाहा नभएर के?
पढेको मान्छेले त काम पाउँदैन, अब तिमीले त पायो भाइ। ल हेर नि, हामी जस्तो हुनुपर्छ।
अब के गर्ने त, कामै पाउँदैन त, काम खोज्या हो, बिचरा आमाले जहिले पनि नाश गर्नुहुन्छ, यत्रो भइसक्यो, उहाँले पाल्नु, मैले पाल्नुपर्छ भनिरहनु भएको छ, के गर्ने होला तपाईँ अब?
कामै हाल्छ नि, किची गर्दैन त। ल सुन, मैले भनेको मान्यो भने तिम्रो आमाले किची पनि गर्दैन, तिमी पनि मालामाल लजा।
अब मालामाल के हो, के हुन्छ?
हेर, दुईटा हातले पैसा टिपेर मजाले खुत्तु खुत्तु पठाउने।
अब कोही टिप्ने? टप्प। टप्प।
हो।
खुत्त।
अनि?
खुत्त। हो। त्यस्तो सजिलो?
जाने हो?
कहाँ हो त्यस्तो? जाने जाने कहाँ?
विदेश। अब कहाँ हुनु त? आफ्नो विदेशमा पठाइदिने मान्छेहरूले हेर न।
विदेशमा पो?
पैसा टिप्ने हो।
यहाँ नेपालमा पाउँदैन?
भन्दैछ नेपालको के गर्छ यार? त्यो विदेश जानु कि नजानु, पैसा कमाउनु कि नकमाउनु, त्यति भन ल।
अब विदेश जान पैसा पनि चाहिएन नि त, त्यत्तिकै त पाउँदैन होला।
पासपोर्ट छ?
पासपोर्ट छैन।
हो, ल, पासपोर्ट बनाउनु जिम्मा पनि मेरो, तर अनि घर जग्गा चाहिँ छ कि छैन?
छ, आमाको नाममा छ नि।
ए, आमाको नाममा होस् कि जोसुको नाममा होस्, त्यो घर जग्गाको छ नि पूर्जा हुन्छ नि, पूर्जा, लाल पूर्जा क्या?
लाल पूर्जा छ, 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 छ।
त्यो लिएर आऊ, बाँकी काम मेरो ल।
लाल पूर्जाले जान पाउँछ?
ए, म गरिदिन्छु, म सिफारिस मिलाउँछु, मेरो कामै त्यही त हो।
लाल पूर्जा जान पाउने?
पायो, पायो। ल, अनि के छ? जाने हो त?
जाने नि, किन नजानु?
ल, ल, उसो भए भोलि त्यो थाना भरे छ नि, एक हातको वडा। त्यो बुद्ध चोक छ नि, बुद्ध चोक।
बुद्ध चोक।
हो, त्यो छेउमा एउटा चिया पसल छ। हजुर। त्यहाँ मलाई भेट्न आउने है त।
ए, बुद्ध चोकमा आउने? चिया पसलमा आउने?
त्यहाँ मलाई भेट, फेरि पूर्जा चाहिँ लिएर आऊ फेरि।
ए, पूर्जा लिएर आउने? ए, पूर्जाले जान पाउने?
पायो, अरू टेन्सन केही नलिउ ल।
है?
ल, भयो?
ल, ल।
ल, उसो भए अहिले छुट्यो है त।
ल, छुट्यो।
ल, ल, भोलि।
भोलि?
ठ्याक्क 10 बजे।
मैले ल्याउने कि आमाले ल्याउने?
ए, आमालाई ल्याउनु पर्दैन कि, आमालाई पकाएर पूर्जा मात्रै लिएर आउनु, बाँकी काम ए तेरिका त्यहाँ जाने हो टप्प टप्प टिप्ने फुत्ता फुत्ता पठाउने ल।
आहा,
कति सजिलो छ।
गोडो खोल्या हो,
ए तेरिका त्यस्तै सम्झि ल है।
टप्प टिप्ने फुत्ता हाल्ने, टप्प टिप्ने फुत्ता हाल्ने।
हो ल है त ल।
ओहो, ल ल जानु चाहिँ ल ल।
ल भाने म गएँ है त, भोलि 10 बजे है। खाना भरे ल।
घर जाने, घर जाने, घर घर आमालाई बोलाउनु।
आमा, ए आमा, पायो
के पायो फेरि?
पायो क्या, म पायो मैले।
त्यो बुढी पायो?
होइन कि आमा, मैले पायो, कति राम्रो पायो।
के पायो? रामले भैँसी पायो?
आमालाई सम्झाउनै गाह्रो, पाएन तिमीले गरेन भन्ने, पायो के पायो भन्ने, पायो कि आमा, पायो ल।
के पायो त भन न, के पायो?
ए काम पायो कि काम, काम पायो।
कस्तो काम पायो?
ए काम, काम त त्यो कुर्सी हुन्छ नि, टाक्क पर्दैन कुर्सी भन्छ त्यसो दिमाग त
ए घुम्ने कुर्सीमा यसो गरेर पैसा आउने भए त कमाउन त, खोइ त कमाउन त।
त्यो त हो र त, टप्प टिप्ने फुत्ता हाल्ने, टप्प टिप्ने फुत्ता हाल्ने, कति
ए रुमको खाले
त्यही भने हो
कसले भन्यो? कसले भन्यो तिमीलाई?
रामदाइले।
त्यो फटा रामदाइले, त्यो फटा दलाली रामदाइले
है त्यो नभन
किन नभन्ने? हामीलाई थाहा छ। जङ्गलको मान्छे हो भने को मुर्दालाई फसाउन आयो त्यसले?
होइन कि, होइन कि आमा, आज पैसा छैन भनेकै लालपुर्जा छ अरे, लालपुर्जा छ अरे, लालपुर्जा लिएर भोलि 10 बजी चाहिँ त्यो खानु पऱ्यो, जुकजुकमा भनेको छ।
ए बाउबाजेको पालोको यत्रो जग्गा जमिन छ, त्यसमा आँखा गाडेर त्यो पनि सिद्ध्याउ भनेर होइन त?
हे तेरिका आमा, त्यो राखेर त्यस जाने टक्क गेटमा टक्क गर्ने त्यहाँ जाने, अनि त्यहाँ गएर पैसा टक्क टिप्ने फुत्ता हाल्ने, तपाईँ फुत्ता हाल्ने, टक्क टिप्ने फुत्ता हाल्ने, हाल्ने, सकियो नि। त्यहाँदेखि त्यो लिन्छु। ठिक
यो कुरा मबाट हुँदै हुँदैन, म दिँदै दिँदैन। त्यो दलाली हो, तिमीलाई फसाउँछ, तिमीलाई विदेश लान्छु, ए पैसा टाप टाप टिप्न लान्छु भनेर तिमीलाई के गर्छ त्यसले थाहा छ? खोलाको माछा खोला ट्वाक्क सुकाएपछि बाटामा पात फाल्दाखेरि पिटिर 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 हुन्छ नि, त्यस्तो भएर तेरो हड्डी मात्रै यहाँ नेपालमा आउँछ। त्यो भागी लाने बुढा।
होइन कि आमा, फेरि कुरा बुझ्नु के आमा, एकचोटि त बुझ्नु, त्यो भएन भने भएन, तर पठाइदिनु के मलाई।
ए
तपाईँलाई हे तेरिका, तपाईँले म सुतिरहेको छु के, कस्तो यो बुढी त जति भन्यो भने नबुझ्ने के, बुझ्नु क्या आमा, बुझ्नु।
तँ 20 वर्षकोले चाहिँ बुझ्ने, म 60 वर्षको बुढीले चाहिँ नबुझ्ने, मलाई सिकाउने?
फेरि सम्झाइदिनु दिँदै जानु
सम्झाउँछ दिन्छ भने त मक्ख परिरहेको होला होइन, मैले दिन्छ भनेर के दिन्छु त्यो हाँडीलाई।
अब चाहिँ मान्ने
हुँदैन, मबाट हुँदै हुँदैन। दलालीले फसाउँछ क्या, दलालीले फसाउँछ।
होइन कि आमा, त्यो दलाल होइन कि, कुरा बुझ्नु न मेरो,
तैँले कसरी होइन भने, तैँले कसरी
बुझ्नु न, तेरिका लिन अब दिनु ल,
हुँदै हुँदैन, त्यो कुरा हुँदै हुँदैन।
कसरी सम्झाउनु
म दिन्न, म दिन्न। साँच्ची पैसा कमाएर आउँछस् त?
अच्छा हो त, उनले त अब टप्प टिपेर फुत्ता हाल्यो भने छ, भइहाल्छ नि ल।
ल
हुन्छ नि, त्यो त्यहाँबाट त नगराउने फेरि, फेरि यता त्यो हाँडी साडी लगाउनु नि फेरि त्यहाँ गएर।
ए उहाँ जाँदा चाहिँ कराउँदिनँ, मुख चाहिँ घरमै राखेर जाउँला, मान्छे मात्रै जाउँला कि म?
ल है, मेरो त आज त पसल खोल्ने बेला भइसक्यो। यो ठाना भर्याङको बुद्ध चोकमा कहिलेसम्म पसल खोलेर बस्ने होला? मेरो त आधी जोबनै गइसक्यो है तेरिका। खै त मेरो पसलमा त अरू बेला त कुरेर बस्थ्यो बाहिर, कोही आएको छैन। झन् तिन पानी लिएर राखेको छ मेरो दिले आउँछ भनेर। आज त आउँछ होला, आउँदै होला नि, कहिले आउँछ। ल है, मेरो त जोबनै जान लागिसक्यो यहाँ पसल गरेर बस्दा बस्दा। यो हाम्रो यो बुद्ध चौकमा कति धेरै पसल राखेको कि, यति राम्रो मान्छेले पसल गरेर बसे पनि कोही आउँदैन खानालाई, यो दिले मात्र आउने त हो। आजकल चाहिँ कहाँ गएछ दिले? है, त्यसको भैँसी बुढीले पठाएन होला पक्कै पनि, मलाई त्यही लाग्छ।
माया के छ?
केही पनि छैन मेरो पसलमा,
अहिले भर्खर सुनेन त।
पानी हो पानी। अनि कता हिँडेको त नि धने?
अहिले घाँटी सुकेर अनि यसो अलिकति गर भनेर आयो कि।
के एक्लै आएको त? दिले खै मेरो दिले?
के तालबो के तालबो लौना नि ए हजुर जिन्दगी बेतालबो के तालबो के तालबो के तालबो।
दिले ल आयो तिम्रो दिले कुवालाई चाहिँ दिले त्यसो जयालाई चाहिँ ल यति लावर मान्छे जयालाई चाहिँ मान्छे
झन् मैले त उता माथि उसमा के अरे भैँसेबाट कस्तो मिठो तिन पानी रक्सी ल्याएर दिलेलाई खुवाउन भने के हो बिहान बिहानै हल्लिएर आएको छ त दिले?
अब काम नभएपछि बेरोजगार भएपछि यस्तै हो। रैसीको गन्धले मुखै वार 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 वार। अब त्यो भित्रदेखि रागो हुने के, अब त्यो रैसी खान नभएपछि है यो मुख पनि स्याउ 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 गरेर साउने भएको।
ए दिले दिन्छु क्या दिन्छु, चुप लाग, तिमीलाई पनि दिन्छु।
मलाई चाहिँ छैन रे। अब दिलेलाई चाहिँ छ अरे।
कति बोलेको बोलाइन बोल्न देऊ।
ए तिमी साउने पनि चुवाक ल्याऊ हाल एक ब्याग।
दिन्छ त नि, तिमीलाई लागि भनेर राखेको हो कि दिले?
म पनि खाने भएको दिले
लु साउने ए डार्लिङ
मलाई त दिएन त मायाले त।
हो कि डार्लिङ चाहिँ नभन है, यो सुनेर फेरि घरमा तिम्रो भैँसी बुढीलाई कुरो लाउन जान्छ कि कस्तो छ यो?
भन्दैन कि भन्दैन भन्दैन कि त्यस्तो। आज त कति राम्ररी चिटिक्क परेर बसेँ कि अब
कस्तै राम्रो हुन्छ तिमी।
यो जाडोले पनि हो क्या रे है। यो अलिकति खाऊ ल बस, आज म खुवाइदिन्छु।
मिठो चाहिँ
ल बस तिन पानी हो
तिन पानी
मलाई चाहिँ छैन भन्ने अझै आज
दिन्छु क्या दिन्छु, मेरो दिने यहाँ आएपछि नदिने भनेर हुन्छ? यति भए पुग्छ होला, तिमी धेरै नखाऊ, तिम्रो पनि आमाले कराउँछ।
मलाई चाहिँ छोरा मलाई चाहिँ
शीत गरेको के शीत? ए
खाऊ न, कस्तो मिठो छ। त्यही भएर अनि तिमीलाई नदिने भनेको म खानै जाने ढङ्गै छैन क्या यो।
होइन यो तामाङको सर्क्यो माथितिर फर्क्यो।
सर्क्यो के हो? सर्क्यो
अनि तामाङले यो जाँदै फ्याले यहाँ रोज खानु पनि आउँदैन त है। यो त खानुपर्छ
खतरा खायो त भनेर चाहिँ
ए साउने।
भन न,
अनि यो सिजन पिजन दिँदैन क्या
माग्नेलाई पाउँछ, नमाग्नेलाई पाउँदैन क्या। यो रक्सी खाऊ अलिकति।
ल हाल्यो एकचोटि ल्याउ लसुन गरेर बोल्ने
म चाहिँ कडा रहेछ तिन पानी कडा यार खतरा म त सक्दैन यति भए त।
यहाँ मान्छे हेर्न कति गराएको हो।
हो। आज साउने पनि त्यही साह्रो चन्द्रमा जस्तो चम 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 चम्किएर गयो यार।
मेरो अगाडि चाहिँ त्यस्तो नभन्ने यार, कस्तो भने यार।
खै
अब मुखमै कटक्क खाने गरी भने यार।
त्यो चाहिँ त्यसलाई
यो चाहिँ त्यसलाई घुसाइदियो
के छ
सिधन
खाना खुर्सानी त्यसलाई चाहिँ है मुसीबत उहाँले म चाहिँ खोर्सानी दिन्छु भन्छ। यस्तो भेदभाव के हो यार? अब यहाँ यता भेदभाव त अब अरू के होला यार?
हो।
यहाँ
रक्सी नलिऊ नि, कति मिठो
होइन यो चाहिँ के हो, यो औली जस्तो छ त यो
उसको दिलेले चाहिँ
यो औलो क्या
कस्तो बोल्छ नि यो दिले, खाऊ न।
के सिधन यो
म मोमो भन्न होइन पो रहेछ है, मोमो भने मैले त।
सिजन हो सिजन खाऊ,
ओ दिले छिटो सासुट्ट खाऊ, अहिले फेरि तिम्रो भैँसी बुढी आएर कराउँछ। मेरो यहाँ यो 11 नम्बरमा मेरो इज्जतै गइसक्यो है तेरो बुढीले गर्दा।
त्यसको टेन्सनै नलिऊ डार्लिङ, त्यसलाई मैले ठिक पार्न जानेको छु।
तिमी त जहिले यहाँ आएर त्यस्तो भन्छ, घर गएर चाहिँ प्रत्येकैको बुढीको औँला। नाम नै होइन।
फेफडा सबै उड्छ। अब त्यसो भन्यो भनेर रिस उठ्नु
होइन के दिले, एक दिन होइन दुई दिन होइन, जहिले नि तिम्रो बुढी आउँछ किचकिच गर्छ। मेरो त व्यापार हो, पसल हो, व्यापार गर्नु पर्दैन भनेको।
त्यसको लागि टेन्सन नलिऊ, म त्यसलाई ठिक पार्छु। त्यसको थुत्रो सुत्रो सब घेने म त्याग्छु।
ल तर जे जान्छ मेरो जा त, तर तिम्रो बुढी चाहिँ अबदेखि मेरो पसलमा आउनु भएन।
ल ल, आज चाहिँ म त्यसलाई नमारेर छोड्दिनँ, आज त्यसलाई म भुत्तै छोड्छु। होइन घरले भने फेरि यतैमा आएछ मेरो।
किन आएको के? जाऊ न दिले, जाऊ जाऊ, तेरो बुढी फेरि आउँछ।
के
के गर्नु अब, एक्लो कहाँ जाउँ भने कहाँ जाउँ, गरी खाउँ भने के छैन, के छैन, न हातमा सिप छ न के छ, म के गर्ने होला यो भगवान्, कहाँ जाने होला?
सानी के हो, किन फटफट गरिरहेको?
फेरि किन आएको? म त पसल बन्द गर्न लागेको।
अनि के म यहाँ रक्सी खानु आएको हो र? झन् म चाहिँ झन् यति राम्री मान्छेले यस्तो दुःख गरेर बसिरहेको रहेछ भनेर दया लागेर आइरहेछ, किन आएको भन्छ यार।
जो पनि आउँछ राम्रो भन्छ जान्छ, जो पनि आउँछ राम्रो भन्छ। मेरो लागि, मेरो भविष्यको लागि सोच्ने मान्छे कोही आउँदैन राम्रो।
म आएको, म यहाँ हेर, म के त म अब पहिला भन्दा मानेन, अब ढिलै भए पनि केही छैन, अब म पैसा कमाउनु पठाइदिन्छु।
के गर्ने त तपाईँले? ल जाँदैन कहाँ
अब मसँग जाने होइन के, विदेश पठाइदिन्छु के, मेरो कामै विदेश पठाउने हो।
कहाँ विदेश? ए त्यस्तो काम पो गरेको अहिले?
अहिले के त्यति नै हुन्छ त यस्तो। ल हेर त, हिरो छैन म।
मान्छे त हिरो छ, मान्छे त पहिल्यैदेखि हिरो थियो नि, कति राम्रो लाग्थ्यो, तर के गर्ने, दिलेको मायाले अड्केर यही चोकमा बस्नु परेछ म।
तेरिका, अब त्यो चोकमा अड्किने कुरा छोडिदिनु, मैले भने मान्ने हो।
के कुरो भन न।
हेर, म विदेश पठाइदिन्छु होइन, अब त्यहाँ गएपछि त टप्पा टप्प पैसा आइरहन्छ, यसरी खुतु खुतु आइरहन्छ। यति राम्री मान्छे झन् आहा सम्झिनु त कस्तो होला।
ए हुन्छ ठिक छ, यहाँ म यो दिलेको बुढाबुढीको किचकिचले गर्दा मर्नै लागिसक्यो। म नि विदेश जाने हो, सुइँ रक्सी पार्ने हो, तिन पानी रक्सी पारेर बेचेर बस्दिन्छु।
रक्सी पार्क हो त त्यहाँ त आनन्दले कुर्सीमा बस्ने, घुम्ने कुर्सीमा सुई सुई बस्ने, पैसा आउँछ दुईटा हातले सोर्ने अनि पठाइदिने नेपालमा
के गर्ने त? ए घुम्ने कुर्सीमा जति घुमे त्यति पैसा आउने?
हो त।
आमा कस्तो खालको त घट्ट जस्तो है।
जाने हो।
फेरि डर लाग्छ हो मलाई त, मसँग पैसा पनि छैन अहिले त।
म छ त, म के को लागि त त्यति पनि सहयोग गर्नु हुँदैन त मैले।
के विश्वासले जानु त नि, के विश्वासले जानु त?
मसँग
माया गरेर भन्न चाहिँ भन्टोपल छ मुखले, खै मेरो लागि सहरबाट के ल्याइदियो र?
के ल्याइदिएँ के ल्याइदिन भन न। अहिले म बिर्सिन सक्छु काहीँ भने के। ल हेर, ल हेर, ल सुनको हेर, यस्तो जादु त कति हो कति हो, मैले भने मात्रै मान न।
सुनकै हो यो?
अनि सुनको होइन त, मायालाई के म अरू डुप्लिकेट ल्याउँछु त। ल
म सुन्छु, हाम्रो हजुरआमाले भनेको यसरी सुन्यो भने थाहा पाउँछ भन्छ।
सुन्नु लाग्यो, सुन भने सुन्ने हो त, हेरेपछि थाहा पाइहाल्यो नि कति पहेँलो छ।
ए सुन्यो भने घट्छ हो?
अनि के त नि, ल यो मात्रै होइन,
ल आहा, साँच्ची कति ठिक्क हुँदो रहेछ।
हेर माया, यो मात्रै होइन, मैले भनेको मान, तिमीलाई म भोलि बिहान लिनु आउँछु है। फेरि छर छिमेकी कसैले नभन्, तिमी मात्रै सुटुक्क आऊ, म खुसुक्क लिएर लान्छु अनि तिमीलाई विदेश पठाइदिन्छु है।
म त यो ठाना भनेको म कसैलाई नै भन्दिनँ, कसले चाहिँ मलाई राम्रो भनेको छ र? पैसा कमाउने ठाउँ त एक्लै गइदिने हो म त आजैदेखि यो पसल ससल छोडिदिन्छु, म त गइदिन्छु है।
ल ठिक छ, ल ल उसो भए म भोलि लिनु आउँछु है त।
ल ल ल आउनु, ल ल
ल ल म गएँ है अहिले, फेरि कसैले पनि नभन्नु फेरि है, तिमीलाई मात्रै खुसुक्क लिएर जान्छु कि म।
ल भन्दिनँ भन्दिनँ। ल
ल ल।
अब म त अब पनि विदेश जान्छु नि, म कहाँ बस्छु यसरी? लु त म त पसलै बन्द गरेर गएँ।
छोरी कहाँबाट फोन आयो? कहाँको नम्बर हो? यताको नम्बर त होइन जस्तो छ। हेलो हेलो, आमा नि छोरी बोले कि? आमा कति दिनमा फोन गरे कि छोरी? तिम्रो कस्तो छ? दुःख पायो?
कसरी नेपाल आउने होला? त्यसको नम्बर लाग्छ त्यो दलाली। छोरी अब के गर्ने होला? तेरो बाउ पनि रात दिन चार खाएर मात्रै हिँड्छ, अब के गर्ने छोरी? नि मेरो छोरीलाई यस्तो भएछ, अब म कहाँ जाने होला? अब कसरी नेपाल ल्याउने तिमीलाई?
कहाँ छस् त? आज तँ छ कि आज म छ? सिङ्गल सिङ्गल खाइदिन्छु।
छोरी एउटा मरेको स्याल जस्तो थुक्क बाउ भएको पारा यस्तो छ, छोरीले भए विदेशमा दुःख पाइन्छ अरे।
दुःख पाएँ अरे।
हेर्नु छोरी, तेरो बाउ चार खाएर आउँछ सधैँ, कसरी निकाल्ने
अब दुःख पाउनलाई त गएको नि विदेश, सुख पाउनलाई त नेपालमा पनि बसी भइहाल्यो नि। दुःख गरेर गयो, दुःख गरेर नि यार। अब दुईटा
बाउको पारा त यस्तो छ, सुख पाउनमा पनि छोरीलाई दलालीले फसाइदिएछ। बाउ कतिले भएको छ छोरीले सुख पाउने त?
तँ चाहिँ कुन चाहिँ गतिलो छ? तँ चाहिँ कुन चाहिँ गतिलो छ?
बाउलाई जे पाइदिए भन्नु पाइन्छ?
धेरै प्यार प्यार नगरेर थुतुनो सुतुनो छ्याक भयो च्यातिनु मैले फेरि।
मेरो हातमा चाहिँ दही जमेको छ र।
दैजामा ल्याम ल्याम चानी धेरै ल्याङ ल्याङ नगरे।
आफैले हुन्थ्यो नि त।
बाटो बाटोमा गएको छ, बेइज्जत गरेको छ, लोग्नेको पुच्छर आएछ, हिँडेको छ।
जानु परेन त। घरमा भएको छोरीको नि याद छैन, म बाहिर गएको छोरीको बिजोग भएछ, अब के गर्ने हो? त्यो दलाली कहाँ छ बुझ्नु परेन? छोरीलाई नेपाल झिकाउनु पर्यो, खाएर कराएर मात्रै हुन्छ।
अब हामीलाई बुझेर गएको होइन, हामीलाई सोधेर गएको होइन। अब के अब बिजोग भयो त अब के गर्नु अब बिजोग?
बाउ त यस्तो छ, अब बुझ्नु परेन त, जान्ने सुन्नेलाई भन्नु परेन।
तै छ जानी सुन्ने, जानु गएर बुझ, धेरै प्यार गरेर मुख नचला।
बाउ कहाँ जाने होला? कसरी निकाल्ने हो? नेपाल कसरी निकाल्ने हो?
के त मलाई कसरी हाल्ने? अब तै हो जान्ने सुन्ने, जान गएर बुझ। अब तै छोरी पढाउने बेला मलाई एक बजी सोधे पनि होइन, बुझ्या पनि होइन। अब म
अनि बत्ती हुनु पर्यो नि त, रात दिन बाउसँग सल्लाह गर्नु पर्यो भनेर छोरी बस्दाखेरि त जतिखेर रक्सी खाएर हल्लिएर कराएको मात्रै हुन्छ त? छोरी कहाँ जान लाग्यो, के गर्नु लाग्यो बुझ्नु पर्दैन?
धेरै नगर, धेरै नगर, तेरो मुख सुकायो अहिले बगर झाँतीको मलाई तातो रिस उठ्न यहाँ।
दुनियाँभरको रक्सी खिचेर तातो रिस उठ्यो भन्ने
ए लोग्नेलाई थुक्का थुइया, तँलाई दुईचोटि थुइया है। लोग्नेलाई थुक्न लाज लाग्दैन तँलाई?
कतिलो हुन पर्यो नि त लोग्नेलाई, हजुर भनेर ढोक्नलाई त
धेरै मुख प्यार प्यार नगर, जा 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 जा, यहाँतिर धेरै टेन्सन नले।
सहनुपर्छ भन्ने छ र? किन निक्लिने नि? आफै जाने।
खानाहरू कुर्नुपर्ने हो, के गर्नुपर्ने हो त मलाई सोधेर गएको होइन, भने पनि होइन।
अझै पनि छोरीलाई त्यस्तो भयो भन्दाखेरि दिमाग छैन है, के भयो भन्नलाई छैन।
ल धेरै प्यार प्यार नगर, म चाहिँ प्यार प्यार गरेरै बस, म चाहिँ फेरि झाँटीवाली स्याउने कि गएँ।
जतिखेर पनि भोटि भोटि भन्ने किन होला?
होइन, कस्तो एक्कासी हात हालेर त लोग्नेलाई
त्यो दलालीलाई समात्नु पर्यो भनेको।
गएर तँ समात, गएर तँ समात। लोग्नेलाई ए फुर्ती भयो। अब उनीहरू अब अब पढाउने, अब अब जाने, घरमा बसी यतिको tension. I love you darling, I coming back. ठिक भएर वान ब्याक होइन।
ओहो, नमस्कार है, नमस्कार नमस्कार, सबैजना आइसक्नु भयो रहेछ। खै त जसलाई बोलाएको जसलाई खबर गरे उहीँ आइपुग्नु भएको छैन। होइन देख्दिनँ त म, यताउता कसै पनि देख्दिनँ। आउँदै हुनुहुन्छ? नमस्ते म्याम, हामी त ढिलो भयो कि क्या? सबैजना आउनु भइसकेको रहेछ। हाम्रो ठाना भर्याङको मान्छे एकदम बाठो छ क्या, सबै आउँछ है चाँडै बेलैमा।
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार, ल नमस्कार।
अनि हामीलाई बोलाउनु भएको थियो, किन बोलाउनु भयो होला? त्यही जिज्ञासा लगाएर आएको।
आज मैले किन बोलाएको भने तपाईहरुलाई आज चाहिँ म चाहिँ तपाईहरुलाई मैले जानेको केही कुरा तपाईहरुलाई बुझाउँछु, तपाईहरुले जानेको कुरा मलाई बुझाउनुहोस् है त। केही कुरा सोध्नु छ भने पनि सोध्नुहोस् है। हुन्छ। आज म तपाईहरुलाई चाहिँ सुरक्षित आप्रवासनको आधार यहाँ ब्यानर यत्रो लेखेको छु, हेर्नु त।
पढ्न आउँदैन।
म पढेर सुनाउँछु, सुन्नुहोस्। सुरक्षित आप्रवासनको आधार सूचना र सिप सहितको रोजगार भनेको चाहिँ सूचना र सिप सहितको भनेको सूचना प्रभावित, आफूले केही कुरा सूचना लिने, सिप हातमा सिप सिकेपछि अनि त्यसको चाहिँ के काम सहित भनेको के। अनि सुन्नु, अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2024 को सन्दर्भमा आज चाहिँ सुरक्षित आप्रवासन सम्बन्धी तपाईँहरूलाई चाहिँ म केही कुरा जानकारी दिन आएको।
धेरै
भनेको चाहिँ सुन्नु, हामी विदेश जान्छौँ हो कि होइन?
हो त, हामी विदेश जाँदैछ।
हो, हामी के गर्छौँ त विदेश जानलाई उत्सुक हुन्छौँ, तर विदेश जानुभन्दा अगाडि हामीले के के काम गर्न पर्छ? विदेश जानलाई चाहिँ सिप सिक्नुपर्छ। पहिले कसैले सिप सिकेको छ?
मलाई आउँछ नि, रक्सी पार्न आउँछ।
के त्यस्तो रक्सी पार्न आएर हुन्छ अनि विदेशमा गएर रक्सी पार्ने?
मलाई त आउँदैन।
हो। अब सुन्नुहोस्, विदेश जानलाई सिप सिक्न पर्छ, दक्ष क्षमता योग्यता हुनपर्छ। त्यसै विदेश जाने विदेश जाने भनेको छ, लर्को लागेको छ, अर्काले लैलैमा जानु हुँदैन।
त्यही भनेको त उहाँ त ट्याप्प टिक्के टुक्कले हाल्ने भनेको छ हामीलाई त।
सुन्नु सुन्न बसेको छ।
एउटा भएको छोरी थिए, विदेश गई थिए, कुन चाहिँ दलालीले गर्नु गर्यो, दुःख पाइछ उहाँ गएर।
हो, देख्नुभयो, अर्काको लैलैमा लागेर गएपछि ए उहाँको छोरीले जस्तो दुःख पाउँछ।
त्यही भएर नचिने मान्छे विश्वास गर्नु हुँदैन कि, चिनेको मान्छेसँगै जानु हो नि विदेश त।
हाम्रो चिनेको यहाँ त।
ल हेर्नु, यहाँ चिनेको मान्छे मात्रै भनेर हुँदैन। विदेश जानलाई के के प्रक्रिया पुरा गर्नुपर्छ म भन्छु सरसर्ती तपाईँहरूलाई। पासपोर्ट बनाउनु भएको छ?
छैन।
ए, अनि पासपोर्टै नबनाइकन के कसले लान्छ विदेश तपाईँहरूलाई?
पासपोर्टले बढाइदिन्छु भनेको छ।
अर्काले बनाइदिन्छु भनेको भरमा हुँदैन। पासपोर्ट उसले बनाउने होइन, तपाईँ स्वयं गएर बनाउनु पर्छ। जिल्ला प्रशासन कार्यालयमा गएर तपाईँले वडाबाट सिफारिस लिने, सिफारिस लिएपछि जिल्ला प्रशासन कार्यालयमा गएर पासपोर्ट बनाउनु पर्छ। पहिलो प्रक्रिया सुन्नुहोस् म
के हल्ला हल्ला यहाँ, के यहाँ के हल्ला?
होइन
पुरी गर्न होइन, घरमा निस्केर गएको मान्छे यहाँ आएर भक्तो भयो।
ल ल ल, तपाईँ पनि बस्नुहोस्, यहाँ बस्नुहोस्, तपाईँ पनि त्यहाँ बस्नुहोस्, बस्नुहोस्, सुन्नुहोस्, ल बस्नुहोस् त्यहाँ, सुन्नुहोस् यहाँ।
बस्ने
सुरुमा एक नम्बरमा पासपोर्ट बनाउने, त्यसपछि मेन पावर कम्पनी छनौट गर्ने। पासपोर्ट बनाइसकेपछि मेन पावर कम्पनी, मेन पावर छनौट गर्ने कस्तो राम्रो मेन पावर कम्पनी, त्यसको रिभ्यू कति छ, त्यसले पठाएको मान्छे दक्ष क्षमता योग्यताको मान्छेले यहाँबाट जुन काम भनेर लगेको छ त्यही काम गरेको छ कि छैन, त्यो पनि बुझ्ने।
त्यो त हामीले हेर्नु पर्दैन नि त म्याडम, त्यो त त्यो दलालले हेरिहाल्छ नि, हामीलाई पठाउने मान्छेले।
हो, दलालले हेर्छ भनेर मात्रै हुँदैन, आफूले पनि बुझ्ने, आफूले पनि कस्तो मेन पावर कम्पनी छनौट गर्ने भनेर आफूले सबै कुरा तथ्य सत्य बुझ्नु पर्यो। त्यसपछि अभिमुखीकरण तालिम लिने, के कामको लागि जाने हो विदेश, विदेश के काम गर्न जाने हो, यो कामको चाहिँ सिप हो भन्दैछु म, सुन्नु।
के हो यो अभिमुखीकरण?
यदि हामी विदेशमा गाडी चलाउन जाने हो भने यहीँ गाडी सिक्न पर्यो, ड्राइभिङ लाइसेन्स लिने।
कति हल्ला गरेर यो?
ल अब तपाईँ पनि हल्ला नगर्नुहोस्, बुझ्नुभयो? अनि त्यसपछि 3 नम्बरमा अभिमुखीकरण तालिम लिने, सम्झौता पत्रमा हस्ताक्षर गर्ने। विदेशको सम्झौता पत्र हुन्छ, नेपालमा पनि जस्तो हाम्रो सम्झौता पत्र हुन्छ त्यसमा हस्ताक्षर गर्ने, स्वास्थ्य जाँच गर्ने, स्वास्थ्य पनि जचाउने, आफ्नो स्वास्थ्य
ए स्वास्थ्य पनि जोगाउनु पर्छ।
जचाउनु परेन, आफू नै अस्वस्थ भएपछि उहाँ गएर के काम गर्ने? विदेशमा औषधि उपचार गर्न महँगो छ, त्यही भएर आफू स्वस्थ हुन पर्यो। नेपालमै स्वस्थ भइसकेर स्वास्थ्य जाँच सम्पूर्ण गराइसकेपछि अनि अर्को सुन्नुहोस्, ब्याङ्क खाता खोल्ने, आफ्नै ब्याङ्क खाता खोल्ने।
होइन नि, हामीलाई पठाउने दाइले भनेको उसको नाममा ब्याङ्क खाता छ रे, अनि हामी विदेश गएर खुरु खुरु पैसा कमाएर उसलाई पठाउने रे, अनि हामी फर्केर आएपछि हामीलाई एकमुष्ट दिने रे के।
हुँदैन, तपाईँको स्वयं नाममा यहाँ ब्याङ्क खाता खोल्ने अनि मात्र विदेश जाने। उसको नाममा ब्याङ्क खाता खोलेपछि त उसैको नाममा पैसा गइहाल्छ नि। अनि कस्तो लाती मान्छे हो,
हाम्रो ठाना भरेमा सबै यस्तै हो, म जस्तै।
त्यही भएर कुरा बुझ्न पर्छ।
त्यही भएर त विदेश जाने
हो, ल हेर्नु त्यहाँ, यहाँ कुरा बुझ्न पर्छ, उहाँले बुझिसक्नु भयो।
मेरो छोरी पनि बसेछ।
ल अनि सुन्नुहोस्,
यो काले श्रम स्वीकृति लिने, नेपाल बिमा गर्नुपर्छ।
बिमा पनि गर्ने,
स्वयं आफ्नो बिमा नगरिकन हुँदैन। तपाईँले यदि सुन्नुहोस् यहाँ, बिमा नगरिकन त कुनै पनि कम्पनीले तपाईँलाई लिँदै लिँदैन, कम्पनीमा तपाईँको झर्दै हुँदैन। अर्को श्रम स्वीकृति लिने अनि बल्ल हवाई टिकट खरिद्ने। अब त्यो सबै प्रक्रिया पुरा भइसकेपछि हवाई टिकट खरिद्ने अनि यात्राको तयारी गर्ने, त्यो सबै हामीले गर्नुपर्छ।
त्यो सबै हामीले गर्ने?
त्यो दलालको कुरामा लागेर हुँदैन।
ओहो, हामीलाई त सबै त्यसले गर्छ भनेको थियो।
होइन, त्यसले गर्छु भनेर त्यसको कुरामा लाग्न हुँदैन। अनि सुन्नुहोस्,
म्याडम, यो मेरो छोरी उता अलपत्रमा परिरहेछ रे होइन, अब के गर्ने लाने त्यसलाई?
हो अब हेर्नुहोस्, अब छोरी अल्पत्रमा परेको छ, सम्बन्धित निकायमा जान पर्यो। पहिला सुरुमा के गर्ने, वडा कार्यालय जाने, वडा कार्यालयमा एउटा निवेदन लेख्ने, मेरो छोरी यसरी अल्पत्रमा पर्यो भनेर। त्यसपछि बिस्तारै प्रोसेस गरेर छोरीलाई कसरी झिकाउने, दुःख पाएपछि त झिकाउने प्रविधि पनि त गर्नु पर्यो नि, पऱ्यो कि परेन?
त्यो त हातमा केही सिप नभएर विदेश गएको भए त्यस्तो भए हो, दुःख पाए हो।
यसो हातमा सिप नभएर भन्दा नि हातमा सिप भएका मान्छेले पनि दुःख पाएको छ। यो सबै प्रक्रिया पुरा नगरेर, यो कागजी रूपमा यो सबै प्रक्रिया पुरा गरेपछि अनि बल्ल हवाई टिकट खरिदेर अनि विदेश जाने। अनि गन्तव्य मुलुकमा पुगिसकेपछि पनि ध्यान दिनुपर्ने कुराहरू छ। रोजगारदातासँग गन्तव्य मुलुकमा पुग्नुभयो, तपाईँहरूले यो सबै प्रक्रिया पुरा गरेर काम गर्न जानुभयो। अब अवधि कति हुन्छ? 2 वर्ष, 4 वर्ष, कति वर्षको अवधि हुन्छ? यो अवधिभरि तपाईँले त्यहाँ गएर काम गर्नुभयो। काम गरिसकेर अब फेरि फर्किने बेलामा पनि कति कुराहरू ध्यान दिनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले रोजगारदातासँग फरफार गर्ने, स्वदेश फिर्ताको तयारी गर्ने, अनि हवाई टिकट पनि निश्चित गर्ने, थोरै मात्र गोजीमा पैसा बोक्ने, सबै पैसा आफ्नो ब्याङ्क खातामा हाल्ने। अघि हामीले सुरुमा ब्याङ्क खाता खोल्ने भनेको थियौँ नि, हो, नेपालको ब्याङ्क खातामा हाल्ने।
यो हाम्रो यो छोरी त्यहाँ अब फसेको छ अरे होइन, यो एमआरसीबाट चाहिँ नि के गर्छ?
तपाईँले बुझेको चाहिँ के हो एमआरसी भनेर भन्नु त मलाई?
हाम्रो फसेको मान्छेहरू, बाहिर फसेको मान्छेहरू होइन, त्यो आफ्नो विपद
उठेर बोल्न दिले राम्रोसँग सुनेन कोहीले नि।
परेका
त्यसो मान्छे
जानेको कुरा त बोल न, चाँडै निकालेर
भने त्यो कुरा भन्नु न, मैले बुझेको कुरा म तपाईँहरूलाई सिकाउँछु, तपाईँहरूले बुझेको कुरा मलाई भन्नुहोस्। मैले अघि भनेको छु त।
अब हाम्रो छोरी चाहिँ नि अब बाहिर अब त्यस्तो पऱ्यो,
हजुर, अलपत्रमा परेको थिएँ
अब त्यसलाई कसरी
मैले भने त अघि नै। होइन, उहाँहरूले भन्नु त्यो कुरा उहाँहरूले भन्नु, उहाँले सुन्नुहोस्। अब सुन्नुहोस्, मैले जाने बुझेको कुरा मैले तपाईँहरूलाई सिकाएँ। अब तपाईँहरूले जाने बुझेको कुरा तपाईँको ठाउँ, गाउँ, टोल, छर छिमेकलाई सुनाउनुहोस्। ठिक छ, ल उहाँ म्याडम हुनुहुन्छ, म्याडमले जानकारी गराउनु।
कार्यालय भन्ने छ, सबैले सुन्नु भएको छ? सुनेको हामी नागरिकता बनाउँछौँ या पासपोर्ट बनाउँछौँ। हो, पासपोर्ट बनाउने ठाउँमा चाहिँ 101 वटा नम्बरमा चाहिँ आप्रवासी स्रोत केन्द्र भनेर छ। यो आप्रवासी स्रोत केन्द्रले चाहिँ उहाँको छोरी जस्तै अल्पत्रमा पर्नुभएको, विदेशबाट उद्धार गर्नु परेको उहाँहरूलाई उहाँले जुन जस्तै देखाइरहनु भएको छ, उहाँहरू ठगीमा पर्ने सम्भावना धेरै छ। हो, यस्तै ठगीमा परेको छ भने ठगीबाट परेका चाहिँ समस्याहरूलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा चाहिँ हेटौँडा उपमहानगरपालिकाले चाहिँ स्रोत केन्द्र खोलेको छ। त्यो स्रोत केन्द्रबाट चाहिँ तपाईँहरूले सहजीकरण गरेर चाहिँ हामीले उद्धारको ठगी परेको समस्याहरूलाई पनि न्याय दिलाउनको लागि चाहिँ सहजीकरण गरेका छौँ। हजुरहरूले बुझ्नुभयो?
वडा नम्बर कति रे? हजुर, वडा नम्बर कति हो?
101।
जिल्ला प्रशासन कार्यालयमा 101 वडा नम्बरमा गएर चाहिँ तपाईँले अब के गर्नु पर्यो? हो, त्यहाँ गएर बुझ्नु, सबै कुरा डिटेलली त्यहाँ बुझेपछि अनि उजुरी दिएर त्यहाँबाट कसरी प्रोसेस चाल्न सक्छ चालेर नि आफ्नो छोरीलाई फिर्ता बोलाउने कार्य चाहिँ सुचारू गर्नु होला है त।
धन्यवाद म्याडमहरू, धेरै राम्रो कुरा सिकेँ।
ए बुढी, अब हामी तुरुन्तै नगर वडा नम्बर कति भन्नु भएको?
101 वडा नम्बर छ।
101।
आप्रवासन सम्बन्धी चाहिँ नगरपालिकाले चाहिँ त्यहाँ अफिस राखेको छ, त्यो अफिसमा चाहिँ जान पर्यो है।
101। ए बुढी, बुढी।
हो, तुरुन्तै भोलि जाने। अब अहिले यता सुन्नुहोस् त, तुरुन्तै जाने भनेर अहिले जाने होइन, 10 बजेदेखि 5 बजीसम्म खुल्छ। यस्तो मान्छेलाई।
दिवस 2024 को उपलक्ष्यमा सुरक्षित आप्रवासन सम्बन्धी सडक नाटक जुन हेटौँडा 11 को सिमलटारको यो बुद्ध चोकमा जुन कार्यक्रम राख्नुभयो, हेटौँडा उपमहानगरपालिकाको सहयोग, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको यो आयोजनामा यो कार्यक्रम भएको हो। यहाँ उपस्थित हुनुहुने, यहाँ नाटक जुन सहभागी भएर यो नाटकमा भाग लिनुहुने आदरणीय सम्पूर्ण कलाकारज्यूहरू, त्यसै गरी हेटौँडा उपमहानगरपालिकाका आदरणीय म्याडमहरू र यस 11 नम्बर सिमलटार टोलवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिकाको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादन र नमस्कार टक्र्याउँछु। र यहाँ मैले धेरै कुरा भन्नु पर्दैन, यो नाटकबाट तपाईँहरूले धेरै कुरा यहाँ नाटकको माध्यमबाट बुझ्नुभएको छ र अरू प्लस पोइन्ट तपाईँहरू सुरक्षित रूपमा वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने के के कुरा पुरा गरेर जानुपर्छ भनेर यहाँ म्याडमले भनिसक्नु भएको छ। धेरै कुरा हामी रोजगारको सिलसिलामा हामी नेपालमा केही पाइएन भनेर चाहिँ एकदम भौतारिएर यही कामका अवसरहरू हुँदाहुँदै पनि हामी धेरै पैसा कमाउने प्रलोभनमा परेर आज पनि तपाईँहरू कति बुझेको व्यक्तिहरू, मैले मेरै टोल छिमेकमा पनि मैले त्यो भोगेको छु। मैले दिल्लीबाट गइरहँदा त्यो बाटोबाट जाँदा तपाईँहरूको काहीँ अप्ठ्यारो छ कि भनेर मैले त्यो रोजगारको तालिम लिएर विगत 4-5 वर्ष अगाडि त्यहाँबाट जानुभयो, तर उहाँहरूको त्यो पैसा सबै फस्यो, तर उहाँहरूले त्यहाँ रोजगार पाउनु भएन, उहाँहरू फर्केर आउनुभयो र उहाँहरूको अवस्था अहिले दयनीय अवस्था छ। त्यस कारणले बुझेर पढेर शिक्षित भएर मात्र हुँदैन, हामी रोजगारीमा जाँदैछौँ भने सबै कुरा हामीले चाहिँ यहाँ बुझेर मात्र हामीले चाहिँ सिप सिकेर सूचनाहरू थाहा पाएर र त्यो देशको भाषा सिक्ने र सबै चाहिँ हामी के को माध्यमबाट जाँदैछौँ, हामी कानुन सम्मत जाँदैछौँ कि हामीलाई फकाएर विभिन्न चाहिँ बहानामा हामीलाई लगिरहेको छ कि त्यो बुझेर रोजगारीमा जानुभयो भने मात्र तपाईँहरूलाई वैदेशिक रोजगारमा गएर काम गर्न सजिलो हुन्छ, नत्र अप्ठ्यारो हुन्छ। त्यस कारणले हामी यही हुँदा सिप केही छ भने हामीले यी काम गरौँ र विदेश जाँदैछौँ भने हामीले अब के काममा जाने हो त्यो सिप सिकेर मात्र जाउँ भन्दै यो कार्यक्रममा जुन सहभागी भइदिनु भयो यो हेटौँडा उपमहानगरपालिकाको कार्यक्रम पनि र यो कार्यक्रममा हेटौँडा 11 को जुन यो सिमलटारमा यो कार्यक्रम राखिदिनु भयो हेटौँडा उपमहानगरपालिका र चाहिँ यहाँ आयोजक जुन चाहिँ टिमले जुन नाटक देखाउनु भयो यसको लागि हार्दिक धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट दिँदै यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई चाहिँ तपाईँहरूले छुट्याएर यहाँ हाम्रो यो कार्यक्रमको आयोजनालाई आदरणीय यस टोलवासीको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, यसको लागि सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हेटौँडा उपमहानगरपालिका परिवार सबैलाई यो कार्यक्रममा सहभागी सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।